त्यही भने के लाउनु होला।
त्यो त्यही लगाउँदा हुन्छ नि, माला पनि लगाउँदा हुन्छ।
हेलो एभ्रिवान, सबैलाई सेवा। आज चाहिँ साकेलाको तयारीमा हामी जाँदैछौँ। साकेला चाहिँ हिजो थियो अनि त्यसपछि हिजो चाहिँ साकेला निकाल्ने काम मात्र भयो यो बाबरीको साकेला थानमा चाहिँ। त्यही भएर चाहिँ आज चाहिँ सबै ठाउँहरूबाट चाहिँ यस्तो चण्डी नाच्ने, साकेला नाच्ने ग्रुपहरू आउनुहुन्छ। अनि आज चाहिँ साकेला मेला लाग्छ त्यहाँनिर। त्यही भएर चाहिँ हामी यहाँ तयार भएर जाँदैछु। म चाहिँ फर्स्ट टाइम यस्तो गहनाहरू लगाएको, यो पनि मेरो छोरीको, यो पनि लगाइरहेको छु, यत्रो ठुलो निधार भएकोमा यो लगाइरहेको छु।
यहाँ खिच त, पुरा एस्थेटिक आउने रहेछ।
फेरि यो मुन्द्री त म लगाउँदिनँ अहिले, एकछिन लाग्यो।
के हो?
अनि यता चाहिँ भयो, अनि मेरो यहाँ चाहिँ भएन, फेरि धागोले झुन्डाइरहेको छु।
लगाउँदैन भने यहाँ खिच त।
यस्तो यस्तो बिजोग भएर लगाइरहेको छु मैले, किनभने मेरो एकदम सानो छ यहाँनिर, पुवाल नै सानो छ, अनि त्यही भएर पस्दै पसेन। त्यही पनि एकपट्टि मात्र लाउनु पर्यो भने पनि अजिब देखिन्छ होला भनेर यतापट्टि चाहिँ भयो। गर्मीले बिजोग भइरहेछ। यस्तो पनि लगाइरहेको छु यहाँ मैले, खुर्मी यहाँ बोक्नुपर्छ अरे सेफ्टीको लागि। यहाँनिर चाहिँ वार भयो भने यहाँ चाहिँ प्रतिरक्षाको, मलाई पहिलाको मान्छेहरूले हतियार यसो बोक्थ्यो त्यो।
मैले मेरो मोबाइलमा खिचिरहेको थिएँ।
अनि यसरी कोदो पनि टिप्थ्यो, मलाई थाहा छ। मलाई कस्तो अजिब फिल भइरहेछ, यति ठुलो किनेछ क्या यसले। यसरी चाहिँ गर्मीले चाहिँ बिजोग भइरहेछ यो गेटअपमा।
अनि
ल अहिले चाहिँ आमा पनि रेडी हुनुभयो होला खोलामा। अनि त्यता त्यताबाट जान्छौँ। घाम चाहिँ खतरनाकै आइरहेछ। अनि यहाँनिर भाइ अनि छोरी अनि दिदी, दिदीले चाहिँ ड्रेस पनि लगाएको छैन, छोरीले चाहिँ लगाइरहेछ ड्रेस। ड्रेस पनि कस्तो खाले लगाइरहेछ भने मगर्ने ड्रेस जस्तो।
के गर्नु खोजेको?
हामी पनि तिनजनाको फोटो खिचौँ न एउटा।
आन्टी।
यो चाहिँ कुन ड्रेस यसको, यो मगर्ने स्टाइलको भइरहेछ। यो चाहिँ यो स्टाइलले रेडी भइरहेछ। यो चाहिँ
सबैजनालाई ह्याप्पी होली।
ह्याप्पी होली भनेको सुनेर यो अर्को बनाएको छैन, त्यही हो खाडीको
यो त यो चाहिँ पोहोरको हो मेरो।
कि अर्को सिएको? अलिक लामो सिउनु नि, राम्रो देखिन्छ नि।
लामै छ, माथि माथि तानेको नयाँ झोला।
पहिला त यसपालिको
यसपालि होइन, पोहोरको, अस्तिको पालि उधौलीमा किनेको।
यो त चिन्डो पनि रहेछ त, त्यसले
यो चाहिँ मैले
त धेरैवटा पो रहेछ त। कतिवटा एकै ठाउँमा झुन्डाएको?
अझै कति बिनायोहरू के के छैन।
विनय मसँग थियो त नि
काठमाडौँ सबै हाल्यो भने राम्रो देख्छ।
काठमाडौँमा, त्यो पनि चाहिन्छ। हरियाली कस्तो राम्रो पो देखिँदो रहेछ त। खै यता हेर्न एकचोटि। ए भयो, जाने भयो खिच्ने। मम्मीसँग खिच।
चस्मा।
सुन छ फेरि यहाँ मुखै छोप्ने। मकै बारी दरेङ दरेङ दरेम दरेम। ल यहाँबाट चाहिँ आमालाई लिएर अब हामी फेरि जान्छौँ। मेरो चाहिँ यो सुन चाँदी आज हराउने सम्भावना छ।
छाता।
होइन होइन,
त्यस्तो न बुवा, हामी निस्क्यौँ है त बुवा।
ल जाउँ अब। त्यहाँ सानो घर देखिँदैछ, त्यहाँसम्म त्यहाँ पुग्नुपर्ने। हाम्रो आमाले चाहिँ टिक्रिक टिक्रिक लाउनु भएछ माथि। लाउनु त त्यसरी पर्ने हो कि। मेरो चाहिँ लामो भयो, मेकअप पनि तर र पखाली गयो। कुलै कुलो अलिक शीतल हुन्छ होला। कुलै कुलो अब हामी पुग्छौँ ठ्याक्क कुलोको मुहान। 2:30 भएछ।
गर्मीको बेहाल, मान्छेहरू नाच्न थालेछन् त्यहाँ राति 2:30 तिर। अच्छा अच्छा, एकछिनमा हिट हुन्छ। मूलको पानी। सबजना आइसक्यो नाच्न। कतिवटा ग्रुप आयो? ए लु त छिटो खाऊ त, हामी पनि खाने। म त यो चाहिँ कुन ग्रुप हो? यायोकको जलजलेको ग्रुप आएको रहेछ। ल जलजलेवाला स्वागत छ।
अहिले त पालहरू टाङ्गेको अहिले टाङ्गेको छैन रहेछ त ल।
थियो पहिला
पाल यत्रो त टाङ्गेको त छैन रहेछ अहिले।
मतीगढालाई यहाँ राखिदिएको रहेछ, आइपुगेकै छैन।
एउटै ठाउँ दिन्छ क्या हो जहिले पनि।
होला होला। के हो यसले त अनि किराँतको प्रसाद खान थालेछ त। के को अचार?
आलु तरकारी हो।
ए नखाने। कता? आमामामा हेर किराँती चेलीहरू खान त अनि अब प्रसाद जल।
सास आएन?
ततिसक्यो होला। जुस तरकारी चाहिँ खाइसकेछ यिनीहरूले। अनि अरूलाई ए बाँड्नु पर्यो नि। आयोजक ग्रुप यो चाहिँ बाबरी। त्यो जलजले सुरु गर होइन त। कहाँ जानु भनेको है तैँले चाहिँ? त्यसमा हेर्नलाई हिँड्न त नि अब। ल तयारी छ। जाँड खाएर केटाकेटीले
खुरुमी बोक्नु भयो?
यहाँ छ त, यसै होइन बोक्नु पर्ने। जलजले हेर्न जाउँ। जलजले ग्रुप अझ ग्रुपै आइपुगेको रहन्छ। गर्मीले बिजोग पाइरहेछ। आइ चाहिँ पुग्यो, बल्ल सुरु हुँदैछ। जलजलेको ग्रुप चाहिँ आइपुगेछ। अनि एक कुन ग्रुप थाहा छैन। ल आफ्नोमा पहिला गर्नु पर्यो नि त। यो जलजलेकोमा अहिले आउँला। गाडी गाईहरू छक्क पर्यो आज के गर्दैछ यिनीहरू भनेर। यहाँ डहरबाट आउने रहेछ। डहर भनेको त पहाड हो त होइन। ल बाबरी ग्रुप, बाबरीको आयोजक ग्रुप। ल नाच केटाकेटी हो। हाम्रो आमा पनि।
चाहिँ जलजले गाइघाट उदयपुर जलजलेको ग्रुप हेरौँ। घर आउन बाँकी। अब त्यहाँ कुन ग्रुप रहेछ त्यहाँ जानु पर्यो। अब यो कुन ग्रुप हो रहेछ भनेदेखि गाइघाट लेखिरहेछ, गाइघाट ग्रुप अरे यो गाइघाट बजारको।
बगाएको आउनै बाँकी। कहाँ रहेछ बालुवाटार गाइघाट 5 बालुवाटार। सेलरोटी पनि पोलिरहेको रहेछ ऊ त्यहाँ पर। खोइ त नि खाजा खाने बेला पनि भइसकेको। आमा चाहिँ खै खै आमा चाहिँ ए मेरो पनि त्यो यस्तो फ्यान थियो लिनै बिर्सेछु हिँड्ने बेलामा त कस्तो कामै लागेन त। खै के खाने हो त अब, के खाने आमा अब खाजा के? ऊ त्यहाँ सेलरोटीहरू पनि बनाएको रहेछ, चटपटै खानु र पिरो। ल मैले आज कता बालुवाटार भन्ने ठाउँको पनि रहेछ, बालुवाटारको भिडियो खिचेँ। जलजलेको चाहिँ एकैछिनमा स्टप गरिहाल्यो अगाडिदेखि नाचेकोले। मेरो त यो त कुन गतिको कहाँ कहाँ घुमेको यो। धेर नखाने 50 को नै यत्रो आउँदो रहेछ।
मागिरहेको चाकु
लु अलिअलि खाऊ।
त्यसलाई अहिले पैसा दिनुपर्छ। लु
अनि तेरो आलु र जाँडबेद खाँदै थियो त तेरो ग्रुपले त।
मैले जाँड खाएँ। आलु बच्चा आउनु बित्तिकै।
अमिलो हालेर ठिकै बनाइदिएको रहेछ। मलाई त अस्ति अझै हिजो अझ नमिठो लागिरहेको थियो योभन्दा। आजको लागि बनाइराखेको यो ठाउँ है।
आजलाई त
50 रुपियाँको आधी माना। आराख। ए ल है, रक्सी खाएर कुलोमा बग्नु होला। आराख। अघि पनि मातला है। ल अब फेरि जानुपर्छ हेर्नलाई। यो गर्मीले यो त यहाँ पनि घुसेछ। कुन हो यो चाहिँ? तेरिका कुन हो यो चाहिँ? ए मोतीगढा ग्रुप। यताबाट लाइट पर्छ होला। मोतीगढाको ग्रुप रहेछ यो। बिचमा पसेर खिच्नु पर्यो। मोतीगढाको पनि रेस्ट, सबैको एकचोटि नाचेर फेरि रेस्ट गरेर फेरि नाच्दो रहेछ।
अहिले भर्खरको मोतीगढाको होइन?
मोतीगढाको खाजा खाने टाइम भयो। जाँड पानी खाने बेला। अब फेरि अब यो बाबरी ग्रुपले नाच्नु आँटेछ। अब फेरि आयोजक ग्रुप उफ्रिनु थालेछ। यो चाहिँ जोगी दहको रहेछ क्यारे।
जोगी दहको हो कि? अचेल त खानु मन लाग्दैन, फोहोर होला जस्तो लाग्छ। किराँती केटाहरू उहिलेको जमानामा यस्तै त हुन्छ होला नि। ट्याक्क पटुका बाँधो। बाहिरबाट आएको गेस्टलाई खानु दिनु पर्दैन।
त्यही हो त्यो अचार र
आयोजकले क्या अरूलाई, अरू ग्रुपलाई,
दिएको छ
सबलाई
मिनरल वाटर
कतिखेर?
सब त्यहाँ उयो राखेको छ।
ए त्यहाँ राखिदिने गरेको छ। अनि तिनीहरू नाचिसकेर खान्छ। ए आलु र जाँड राखिदिँदो रहेछ। बिचरा चौरीको पुच्छर हेर, डन्डीसँगै काट्छ कि क्या हो नि मेला। यो होइन त मोतीगढा हो त, मोतीगढावाला। मगर्नी माइली जस्तो देख्नु हो क्या यो लाएर सबै जे जे दिन्छ गहना सबै लाएर हिँडेको एनजीले दिएको। हजुर, एनजीले जे जे दिन्छ गहना त्यो सबै टाँसेर हिँडेको क्या म। अँ मेरो त छैन। बाफ्रे, तपाईँको त काँडा मिठो हुन्छ। ए अङ्कल त भर्खर आउनुभएको? एकछिन बस्नु न, शीतल छ त आज त, मौसमले साथ दियो त होइन। यो चाहिँ बस्तीको एलम्बर मार्ने तलतिर क्या, हाम्रोदेखि तलतिरको। यिनीहरू मिसिँदो रहेछ क्या चारतिर। यिनीहरू पनि यहाँ पुगेछ है। यता हाम्रोतिरकोहरू यिनीहरू खुब मिल्दो रहेछ यो दुईटा। पछ्याउँदै रहेछ ऊ पनि।
राखिदिएको रहेछ, त्यति भए आनन्द भयो। पानी आलु सिँगसँगै न बोक्रा नतासी भुटो, उनीहरूलाई पनि त्यही होला पारा। अब कता जानु? खतरा यताबाट सबै देखिँदो रहेछ हौ। यो त कुलुङ राईहरूले पो यस्तो नाच्दै थियो काठमाडौँमा। श्रीपुर अरे यो चाहिँ, श्रीपुरको। म त नाच्नु पो उठेको होला भन्दा फोटो खिच्नु पो उठ्नु भएको। अब सुरु गरेर नाच्नु जाने बाबु बाबरीको। नाच्ने भएले जानु। अब एक लट नाच्छ होला कि अझै नाच्छ? कसले? के रे?
अनि एकछिन नाच्नु भनेको लास्ट नाचेर जाउँ न, गइहाल्ने।
अब नाच्ने होला नि, नाच्न त, नाच्न त।
एकछिन नाच।
ल यो अब लास्ट नाचेर जाने भन्दैछ यो। जाऊ हेर्नु जाउँ। ला जान लागेछ, कति छिटो निस्किनु आँट्यो। दुई लट नाचेको, अब यो यिनीहरूको जाने रहेछ, श्रीपुर जान लाग्यो। गल्छ नि त, कति चाहिँ भरोसा होइन, गएको देखाउँ भने।
खै क्या पर्यो। उहाँ लाँदैछ विनोद चटपटे। ओहो ल, डान्स सकिसकेपछि, नाच सकिसकेपछि चाहिँ यहाँनिर लिएर विसर्जन गर्नुपर्छ यहाँ मन्दिरमा रहेछ नियम। 5 बजिसकेपछि
दुईटा ल्याइसक्यो।
विसर्जन कार्यक्रम।
ए यहाँ पनि घुम्नु।
अर्को ग्रुप पनि आउँदैछ। ल लाख के अरे लाखे भनेको मैले त। साकेला नाचेर चाहिँ यसरी आफ्नो आफ्नो सेउली चाहिँ लिएर यहाँनिर थानमा विसर्जन यसरी गर्ने रहेछन्। आजै देखेँ मैले पनि, पुरा नियम पो रहेछ त। अर्को ग्रुप पनि आउँदैछ होइन हो। अब अर्को ग्रुप आउँदैछ यताबाट। ल बिदाई गएर कतिवटा, चारवटा चाहिँ गयो। वरिष्ठहरू चाहिँ बिदा गरागर हुँदै गर्दै हुनुहुन्छ। ल आजको बाई बाई, बाई बाई, शुभ यात्रा। फोन गर्छ होला अहिले, फोन पनि भेटियो कसको हो, कुन चाहिँले झार त
दिमाग पनि त्यही त फोन जस्तो छ नि। ल एउटै छ।
झन्झट लाग्यो, गहना सहना फुकालेर आया यो पनि निकालेर। ल अब चाहिँ हिँड्यौँ हामी पनि। नाच्नेहरू एक दुई ग्रुप अझै बाँकी छ। नाचे धुलो उडाएर। अब गएर त हाम्रो बर्थडे छ होइन फेरि।
आज अनि आमालाई पनि लिएर जाने हो।